Him with one, tried to get it back without really breathing. Now he's got to just get it under control.
To have money to my family.
What a fantastic performance.
Good morning, everyone. This is one of my favorite show. Every Sunday, I settle down to watch UFC. र आज 27th of June is आज एकदम स्पेसल डे, किनभने आज मेरो आमाको बर्थडे हो। सो आज हामी बजार जानेछौँ, केक अर्डर गरिरहेको छौँ दिदीकोमै, मेरो आफ्नै दिदी। एक्चुअली केक चाहिँ बहिनीहरूले अर्डर गरेको रहेछ, सरप्राइज होला आमाको लागि। आमालाई थाहा छ छैन, उहाँ त्यो थाहा छैन, तर आज हामी ल्याउन जानेछौँ। So be there with us. यो झिङ्गा यस्तै गर्नुहोस् ल, पहिला म यो झिङ्गाहरूलाई खतम गरिहाल्छु। सो झिङ्गासँग अलिक लडाइसकेपछि चाहिँ अहिले म जाँदैछु तल्लो तलै आमाको लागि पानी ल्याउनु, तातो पानी। आमा पनि यहाँ तल मान्नुहुन्न हौ बाथरुममा। यहाँ नुहाउनुहोस् न गिजरमा भनेको उहाँ झिझो मान्नुहुन्छ। तातो चिसो पानी उहाँलाई त्यो छानिरहनु चाहिँ झिझो मान्नुहुन्छ। अन्त सबैजना चाहिँ गिजरमा ततायो, त्यहाँबाट चाहिँ बाल्टीमा लग्यो, अन्त माथि अर्को बाथरुम छ, त्यहाँ नुहाउनुहुन्छ आमा चाहिँ जहिले पनि। हुन्छ नि टिपिकल अब पुरानो स्टाइलको। र पानी भरिसक्यो। And my papa is very very much specific हुनुहुन्छ। उहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, अफ गरिहाल्नुपर्छ। अफ गर्नु मात्रै होइन, यसलाई निकालिहाल्नुपर्छ। पापाले भन्नुहुन्छ एकदमै बेसी चट्याङ हानेकोले गर्दाखेरि चाहिँ त्यो बिग्रिन्छ भन्नुहुन्छ। हुन पनि गोरुबथानमा चाहिँ यति बिघ्न चट्याङहरू गर्छ कि हाम्रो पापाको र मेरो रुमको दुईवटा रुमको सिलिङ फ्यान चाहिँ बिग्रिरहेको छ चट्याङले। यस्तो हुँदो रहेछ, यो फ्यानहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सिलिङ फ्यानहरू चाहिँ विशेष गरी त्यो माथि रडसँग कनेक्टेड भएको कारणले गर्दाखेरि चाहिँ त्यो लाइटनिङ हुँदाखेरि चाहिँ एकदमै बेसी त्यसमा चान्सेस हुँदो रहेछ त्यो सर्ट हुने। बनाएको पनि छैनौँ अहिले हाम्रो रुममा। अहिले त्यो टेबल फ्यान छ स्ट्यान्डवाला, अहिले त्यही चलाउँछौँ। त्यस्तै छ। अब गरमले गर्दाखेरि यो गरम ठाउँमा चाहिँ यही हो, झिङ्गा चाहिँ वाक्कै लाग्दो हुन्छ, झिङ्गा र मच्छर। आमै रेडी भए? पुरानो पुरानो बाथरुम चाहिँ यस्तो छ, आमा यहीँ नुहाउनुहुन्छ। त्यो गिजरमा चाहिँ एकपट्टि हट वाटर, एकपट्टि कोल्ड वाटर छ कि, त्यो मिलाइबस्नु चाहिँ आमालाई झिझो मान्नुहुन्छ। कोही बेला एकदम बेसी तातो आउँछ कि एकदम चिसो आउँछ भन्नुहुन्छ। यो पारा अन्त गिजरमा पानी ततायो, बाल्टीमा हाल्यो, अन्त फेरि यहाँनिर नुहाउनुहुन्छ। सायद तपाईँहरूको आमा पनि त्यस्तै छ होला, झिझो मान्नुहुन्छ क्या यस्तो कुराहरूतिर। अब हामी चाहिँ केक ल्याउनु जान आँटेको, तर मेरो बहिनीले म जस्तै कलरको टी सर्ट लगाएको छ।
होइन, होइन, यो नियन हो, यो मेरो येल्लो हो, जान्दैन नि त उसले कलर।
अब केटीहरूको लागि नियन येल्लो, हामीलाई त येल्लो हो नि होइन, बोइज के भन्छ, येल्लो येल्लो हो। So we are about to start now. अब यहाँबाट लाग्नु आँटेको। दिन त आज पनि यस्तै छ बाहिर, धुम्म रिस लाग्दो। र यो चाहिँ अब म मेरो बहिनीलाई दिँदैछु, यसले बाटोको खिच्छ।
कस्तो रिस उठ्छ, बाटोमा खिच्छ पो अरे। So now we are heading to Sombari Bazaar to bring, actually I've ordered a cake for my mom. So actually we have ordered a cake for my mom. So we are going to Saint Francis Assisi School, to be precise, to bring our cake. And here, सय बन्दगी, मजा छ।
तेल छ?
डुली डुलाई।
ए।
खै तिम्रो अनुहार छैन। ल, ल। अब चाहिँ लाग्यो है, हामी भएर के हरेस लाग्दो दिन है आज? के हरेस लाग्दो दिन। यहाँ हाम्रो दादा बिजी छौ फेरि कहाँ अरे मरौ अरे के अरे, आमामामा बिजी म्यानहरूसँग पनि सकिएन।
सोसियल।
सोसियल वर्क ठिक छ ठिक छ, अब के गर्नु त, गर्नै पर्यो। गाउँ बस्तीमा त यस्तो हो अब।
बहिनीहरू अन्त नक्कल पार्नु मात्रै छ मेरो बहिनीहरू।
नक्कल पार्नु यहाँ अब।
सोसियलमा छैन।
हो नि।
आफू हिँडेर पनि छैन।
होइन होइन, म चाहिँ के भ्याउँदैन नि त, हामी अनलाइन क्लासहरू के उसको अनलाइन क्लास पनि गर्नु परेको छैन। अन्त यहाँ के भने आफ्नो कामले गर्दाखेरि हो, नभ्याएर सोसियल वर्क त गर्नु मनपर्छ नि। अब कसलाई त जानु मन पर्दैन, घुम्नु मनपर्छ, मान्छेहरू भेट्नु मनपर्छ नि त, त्यही हो अब। अब यो हामी सोमबारे बजार आइपुग्नु आँट्यो। यहाँबाट चाहिँ यता चाहिँ सोमबारे बजार जान्छ, यता चाहिँ मालबजार। र हामी चाहिँ यहाँबाट स्ट्रिट, यहाँबाट चाहिँ सेन्ट फ्रान्सिस जहाँ चाहिँ केक बनिन्छ फ्रान्सिस एसएससी। यहाँ चाहिँ हाम्रो दिदी हो, दिदीले दामी केक बनाउनुहुन्छ। र आज केक चाहिँ मैले रेड भेलभेट बनाइमागेको छु, which is my favorite. And where are you going?
एकछिन।
थत्तेरिका स्टुपिड बोय।
र इन बिट्विन तपाईँहरूलाई म यहाँनिर एउटा चिज देखाउन लागिरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँको चेली खोला बर्खाको बेलामा एकदमै यो भेल उयो उर्लेर आएको छ। So this is quite beautiful. तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो मेरो पछाडि जुन चाहिँ तपाईँहरूले यो जग्गा देख्नु हुँदैछ, यो चाहिँ सोमबारे बजारको यता पनि हो। र यहाँ चाहिँ जग्गा एकदम धेरै चाहिँ क्लिफ, यहाँ चाहिँ क्लिफै छ। अनि तल यो चाहिँ केराखेती निकै रहेछ यहाँनिर। Now I'm back in the car. फेरि अब मेरो बहिनीलाई दिँदैछु बाटो खेद्नुको लागि।
आम्मा, होइन मलाई बारी खट्नु होइन कि यहाँ उसले ड्राइभ गर्दैछ नि त, अन्त मलाई फेरि मजा लाग्छ। So from here we have to enter. अलिक चेपचाप पो छ बाटो तर यहाँ सेन्ट फ्रान्सिस भन्यो भने चाहिँ एभ्रिबडी नोज हो, जसलाई सोद्धा पनि हुन्छ सेन्ट फ्रान्सिस स्कुल कहाँ छ भनेर सोध्यो भने चाहिँ सबैलाई थाहा छ। फेरि यता यो कुनाबाट जानु छ, अलिक साह्रै छ यहाँ चाहिँ। So this is Saint Francis, Saint Francis SSC school. यो चाहिँ हाम्रो बहिनी यहाँ तेजस्वी। यहाँ चाहिँ यति बिघ्न कुकुरहरू छ कि अब के भन्नु, यो मान्छेको घर भन्दा ब्लगमा ल ए। ओ यहाँ एउटा कुकुर, आमामा कुकुरै कुकुरै।
So we are finally reach Saint Francis School. यो चाहिँ मेरो दिदीको स्कुल हो, the only ICSE school in Gorubathan. र दिदी is multi talented. खाना त उहाँले बनाउनु हुन्छ हुन्छ, तर उहाँले केक, बन, डोनट्सहरू सबै उहाँले घरमै बनाउनुहुन्छ। She also loves to collect plants. उसको प्लान्टको कलेक्सनहरू एकदमै थुप्रो छ। म त चिन्दिनँ, यदि तपाईँहरू कसै प्लान्टको भोगी हुनुहुन्छ भने तपाईँहरूले चिन्नु सक्नुहुन्छ। यो डिफ्रेन्ट काइन्ड्स अफ प्लान्ट्स
एकछिन बसिदियो।
मजाको छ। यो चाहिँ मेरो भानिज भान्जीहरू सानो हुँदाखेरिको, काठमाडौँ हुँदाखेरिको। यो चाहिँ भेनाको परिवार, भेरी बिग परिवार। हाम्रो पूजनीय बाजे लेट हैमनदास भाइ किराँत, म त कैला बाजे भन्छु।
बाजे हेमन्त बाजे
भेना यहाँ आइपुग्नु भएको छ यहाँनिर
जोन ब्रिटो ब्यानर्जी।
वाचिङ my own TV.
दिदी आइपुग्यो, हाम्रो बेकर।
र यहाँ आउनु हुँदैछ दिदी लजाउँदै लजाउँदै, हाम्रो केक मेकर, हाम्रो स्पेसल दिदी।
मेरो पनि गर्नुपर्छ मेरो आइजी
म जस्तो छैन, हेर्नुहोस् त राम्रोसँग अनुहार।
यसकै दिदी हो। सेम हो, बिहान टिभीमा हेर्नु सेम।
भेना त्यसै मक्ख भएको होइन नि।
भेना चाहिँ अब राम्रै नै छ भनौँ अब।
दिदी चाहिँ लरेटो कलेज पढ्दै गर्दा चाहिँ भेनाले देख्नु भएको, अनि भेना चाहिँ त्यो त्यत्तिकै हाम्रो दिदीको पछि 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 आएर यतै सेटल हुनुभएको छ उहाँ।
आएर
अरू चाहिँ नभनौँ होला।
र अब हामी जाँदैछ भित्र केक बनाएको ठाउँमा, दिदी लगाएर जानु हुँदैछ, बनाइसक्नु भएको रहेछ।
बनाइसकेको फिनिस।
दिदीले केक यसमा बनाउनु भएको रहेछ, बनाएर कता राख्नु भएको छ होला।
यहाँ बनाउँछ, एकछिनमा निकाल्दैछु।
Let's see, let's see, let's see. Wow, cake is ready for आमा। आमामामा दामी।
यहाँ हेर।
ल अन्त यस्तो दामी छ।
So this is the cake.
अन्त यो त अन्त बेकरीलाई जिताउँछ नि डेकोरेसन
मेरो पनि आइसक्रिममा हाल्दैछु नि त।
बडै दामी। यो त काट्नु पनि माया लाग्ने खालको
अब होइन, आमाले चाहिँ पुरा फुल मन पराउनुहुन्छ, अन्त मैले दिदीलाई भनेको थिएँ फुलको बनाइदिनु भनेर। अन्त फुल पुरा मन पराउँछ नि त, क्या दामी है।
दामी दामी।
तर हिजो बिहान मैले देखाएर चाहिँ रड्डी गरेछु नि है।
अन्त त सरप्राइज भनेको तर धन आमाले
मलाई के थाहा त अन्त सरप्राइज,
भेनाले हिजो अलिकति काम बिगारेको छ।
अन्त मलाई कहाँ थाहा त अन्त सर?
खास चाहिँ सरप्राइज भनेको केक चाहिँ आमालाई आमाकै फोनमा फोन गरेर कान्छी फुपूको लागि भनेर,
यहाँ सुन है, यहाँ सुन है, यो यहाँ छ, यो खिच्ने आमा चाहिँ लेखेको छुइनँ है मैले। ल,
ल होइन, त्यतिकै होस्, पुरा मन पऱ्यो।
कान्छी फुपूको लागि भनेर यहाँ बर्बाद बन्नु।
होइन, तिमीले त्यो भन्देऊ न पहिला सुरु क्या त इस्कुसको मुन्टा भनेर क्या हामी दुईजनाले
के हो यसो मुन्टा भनेर काँक्रा उयो गरेको
काँक्राको मुन्टा जम्मै टिपिदिएर है।
यो चाहिँ दिदीको हबी हो।
यो चाहिँ मेरो हबी हो।
हबी हो।
यो लकडाउनभरि दिदीले हामीलाई धेरैवटा कुरा खुवाउनु भयो, बन पनि बनाउनु भयो, उहाँले ब्रेड पनि बनाउनु भयो, के अरे डोनट्स पनि बनाएर पठाइदिनु भएको थियो, पिज्जा पनि पठाइदिनु भएको थियो।
क्रोसेट के भन्नु।
मेरो छोरीले पुरा मन पराउँछ र खाने बेलामा चाहिँ मेरो छोरी पनि पुरा मिल्छ, नत्र चाहिँ त्यो अलिक
She is multi talented.
मिल्दैन अरू बेलामा चाहिँ।
मिल्दैन अरू बेला कि।
She is multi talented.
तर मलाई केक चाहिँ मन पर्दैन,
दिदी पनि म जस्तै हो, एकदमै ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड मेरो दिदी चाहिँ।
मलाई केक मन पर्दैन, म कहिल्यै केक खाँदिनँ, कहिल्यै खाँदिनँ केक
हो अँ मेरो पनि कहिले खाँदैन।
खाँदैन,
ल
म खाँदिनँ चटपटे पुच्काहरू केही खाँदिनँ।
अलिअलि खान्छ खायो भने, पुच्का खाँदैन उसले,
ए हो र, के खानुहुन्छ हौ?
उसले उयो खान्छ हौ, पकौडा।
मलाई सुँगुरको मासु है,
पकौडा खान्छ, भेज पकौडा हो, त्यहाँदेखि
पकौडाहरू खान्छ, फ्राइज,
अन्त अर्को त्यो बोतलकोहरू।
पनिर,
अल the फ्राइजहरू खान्छ।
अझ फ्राइज, पनिर।
अल the fries
अन्त अबि is a good cook है, उसले चाहिँ दामी दामी दाल मखनी के केहरू बनाउँछ, तर के गर्नु खाएको छैन।
मैले अस्ति आएर खानु भनेको आएन त।
अँ अँ त्यति बेला चाहिँ त्यो 3 बजीसम्म बेरेछ नभए
ल जान्छ, बनाएर रेडी राखेँ, आउनु चाहिँ छैन।
ल गोरुबथानमा तपाईँ हुनुहुन्छ भने र तपाईँहरूलाई केक चाहियो भने तपाईँहरूले दिदीलाई पनि अर्डर गर्न सक्नुहुन्छ।
Sugar and spice, sugar and spice छोरीको हो,
Sugar and spice छोरीको, मेरो भान्जीको हो, तर
इन्स्टामा छ
इन्स्टाग्राममा
होइन, यो डिस्क्रिप्सन बक्स।
भान्जी चाहिँ नक्सा मात्रै हो, बिहाइन्ड the scene चाहिँ दिदी नै हो।
डेकोरेसन गर्छ उसले।
त्यसको लिङ्क म तपाईँहरूलाई यो लिङ्कमा पनि दिएको हुन्छु, फोन नम्बर या यहाँ स्क्रिनमा पनि तपाईँले देख्नुहुन्छ। तपाईँलाई अर्डर गर्न चाहनुहुन्छ भने यस्तै केक डिफ्रेन्ट फ्लेभर्सको तपाईँले you can do that.
eggless.
Eggless हो, pure
Eggless pure, तर एकदमै प्योर भेज हो। हामी चाहिँ यहाँ यो मान्छे देख्नु चाहिँ उहाँ मात्रै होइन,
म पनि प्योर भेजै हो, तर कोही कोही बेला चाहिँ अलिकति non veg.
अघि सुँगुरको
business is business after all,
after all.
After all यहाँ बिचरा अन्त दिदी यस्तो
after all business is business हो। त्यसले गर्दा ऊ बहिनीले दिदीलाई पे गर्दैछ, हुनु न अब दिदीको निकै खर्च भएको छ।
ए
गुगल पेको एड चाहिँ होइन, तर तपाईँहरूले नि यो गुगल पे तपाईँले इन्स्टल गरेर सजिलो हुन्छ पेमेन्टहरू चाहिँ।
बाट पनि गर्नु सक्नुहुन्छ।
कुकिङ सँगसँगै मेरो दिदीको अर्को चाहिँ के छ प्यासन भन्दाखेरि चाहिँ प्लान्ट्स कलेक्सन, उहाँ रोप्नुहुन्छ पुरा। म आफै त चिन्दिनँ, सो दिदीले देखाउनुहुन्छ मलाई कुन कुन प्रकारको भेराइटिजको प्लान्टहरू उहाँले कोमा छ। तपाईँहरूकोमा छैन भने सायद त्यो प्लान्ट पनि तपाईँहरूले ल्याउनु आउनु सक्नुहुन्छ यहाँ। सो भन्नुहोस् त,
यो चाहिँ पिङ्क सिङ्गोनियम हो, पिङ्क सिङ्गोनियम भन्छ यसलाई। यो फिटोनिया, यो चाहिँ ट्रपिकल प्लान्ट्समै आउँछ। यो चाहिँ फिलोडेन्ड्रन भेराइटी, यो पेपरोमिया भेराइटी हो। यो चाहिँ एयर प्युरिफायरमा आउँछ, यो चाहिँ एग्लोनिमा भन्छ, एयर प्युरिफायर। यो अर्को भेराइटीको, यो चाहिँ पेपरोमियै हो। यसलाई भन्छ फिसबोन क्याक्टस है। अनि त्यो चाहिँ यो पनि फिलोडेन्ड्रन नै हो। यो अर्को भेराइटीको फिलोडेन्ड्रन। यो चाहिँ एग्लोनिमा अर्को भेराइटीको एग्लोनिमा, यसको चाहिँ मलाई थाहा छैन के हो। यो चाहिँ आइभी, इङ्ग्लिस आइभी।
यदि तपाईँहरू कसैलाई याद छ भने यसको आइडी दिनुहोस्।
यो चाहिँ यो पनि फिलोडेन्ड्रन नै हो, त्यसको एउटै प्लान्टबाट बनाएको त्यो चाहिँ हो। अनि यो पनि फिलोडेन्ड्रन नै हो।
भेराइटिजहरूकै होला, कलर अर्कै छ त है।
अर्कै अर्कै कलर छ। यो अर्कै भेराइटीको, यो अर्कै भेराइटी, यो अर्कै भेराइटी हो।
यो एउटै हो, एग्लोनिमा भन्छ यसलाई। यो चाहिँ पेपरोमिया भन्छ। अहिले पानी नलगाएको हुनाले चाहिँ अलिकति विल्डिङ भइरहेछ। यो अर्को भेराइटीको पेपरोमियै हो यो पनि।
यो चाहिँ थुप्रो भेराइटिजको रहेछ है।
यो अन्त यो चाहिँ के भन्छ, कर्ली पिङ्क भन्छ। एक्चुअली चाहिँ यो चाहिँ नि घाममा पुरा राख्यो भने चाहिँ यसको पिङ्क कलर आउँछ, तर अब यहाँनिर भएर अहिले। अरू यो चाहिँ सक्लेन्ट भेराइटी, यो पनि अर्को खालको फिलोडेन्ड्रन नै हो यो। यो चाहिँ एउटा अर्को भेराइटीको सकुलेन्ट भयो। र यो चाहिँ रिपन के रिपन्स भन्छ, मैले बिर्सेँ। यो के अरे वाटरमेलन प्लान्ट पनि भन्छ यसलाई हो। यो चाहिँ अर्को यहाँनिर पनि छ, त्यो चाहिँ यो चाहिँ यो जेड हो, तर अब अहिले चाहिँ त्यो अलिक पानी नभएर चाहिँ यस्तो भइरहेछ।
त्यहाँबाट एकैचोटि यहाँ
पानी बेसी भयो भने फेरि मर्छ भनेर। यो पनि अर्को भेराइटीको सकुलेन्ट। यो सिङ्गोनियम नै, यो चाहिँ हाम्रो कमन भेराइटीको सिङ्गोनियम। यो फेरि पिङ्क सिङ्गोनियम भन्छ। यो अर्को सिङ्गोनियम, अर्को भेराइटीको। यो चाहिँ ग्रिनमा छ। यो चाहिँ स्मल लिभ्सवाला हो सिङ्गोनियम। अर्को यो पनि हो भेराइटी सिङ्गोनियमको। अर्को यो चाहिँ ब्राजिल पोथोस भन्छ, यो मनी प्लान्टै हो, तर अर्को भेराइटीको।
यो मनी प्लान्ट छ।
यो चाहिँ यो अनलाइन मगाएको मैले।
ए
अन्त यो पनि हो, यो मार्बल पोथोस भन्छ यसलाई पनि। यो चाहिँ पिङ्क सिङ्गोनियम सेम। अर्को यो चाहिँ क्यालेन्चोला नै हो, तर अर्कै भेराइटीको क्यालेन्चोला हो। अनि यो चाहिँ हामीले भेटाएको रुखको जराबाट बनाएको, यसलाई पनि प्लान्टर बनाएर राखिरहेको छु सक्लेन्ट्सहरू। सो हेरौँ कस्तो हुन्छ।
सो देखिहाल्नु भयो प्लान्टको भेराइटिज। मलाई त यस्तो चाहिँ केही थाहा छैन, म पनि कुनै दिन रोप्छु होला। अहिले त भर्खर भर्खर फार्मिङहरू गर्नु चाहिँ थालेको छु। अब प्लान्ट्स चाहिँ सुरु गरेको छुइनँ, कुनै दिन गर्छु होला। त अर्को छ अरे,
यो पनि हो अर्को भेराइटीको पोथोस चाहिँ हो यो पनि। युजुअली यिनीहरू चाहिँ यतातिर जतासुकै पाइँदैन। यो पनि मैले अनलाइन नै मगाएको हो यो प्लान्ट। यसको चाहिँ भेलभेट टेक्स्चर हुन्छ लिभ्सको। अन्त यो पनि पाउँदैन यतातिर, मैले यो पनि अनलाइन नै मगाएको। यो चाहिँ एडन के भन्छ हौ, सोनियाई कि के भनेर भन्छ। यो पनि एउटा मनी प्लान्ट भेराइटी नै हो है। अन्त यो चाहिँ ब्रोमोइलिया भन्छ यसलाई। यिनीहरू त्यही भेराइटीकै हो, यो अनारस भेराइटीकोहरू हो।
यसको ठुलो भर्जन चाहिँ तपाईँलाई अस्ति मैले देखाएँ नि, फल्छ अनारस।
प्लान्टहरू देखाएको,
अनि यो चाहिँ दुई तिन भेराइटीको छ मेरोमा। यो के भन्छ स्नेक प्लान्ट है, यो
उसको प्लान्टको सुरु भइहाल्छ।
यहाँ तल डिस्टर्बिङ फ्याक्टरले कुनै के भन्दैछ,
डिस्टर्बिङ फ्याक्टर होइन, उसको प्लान्टको सुरु भइहाल्छ।
यहाँ पनि छ हो। अनि यो चाहिँ ड्रागन फ्रुट भनेर ल्याएको मैले, तर फलेको छैन। अन्त यो सेक्सन चाहिँ मेरो सबै सकिलेन्ट्सको सेक्सन हो। यहाँ त नाम म जान्दिनँ यिनीहरूको त सबैको त। यो चाहिँ सकुलेन्ट
थुप्रो भेराइटी रहेछ। अब इक्जाममा आयो भने चाहिँ म फेल हुने रहेछु, त्यति भेराइटिजको रहेछ यहाँनिर।
तल पनि छ, तल पनि छ। यहाँनिर
एक्जाममा आयो भने चाहिँ म चाहिँ पक्कै फेल हुने रहेछु, यति बिक्ना छ यी।
ओनियन छ यहाँनिर। यो सबै कति 5-6 वर्ष भयो मैले कलेक्ट गरेको,
र यो भेराइटिजको तपाईँले फुलहरू मनपर्छ भने तपाईँले you can check Instagram. इन्स्टाग्राममा
हालिरहेको छु।
आइडी तर ममता राईमा छैन, केमा छ आइडी?
ममता राई नै छ, 1216 something something छ, मलाई पनि थाहा छैन। ममता राईमा नै खोज्नुभयो भने पाउँछ।
Okay okay.
यो चाहिँ डेजर्ट रोज भन्छ यसलाई चाहिँ। एकदम ब्युटिफुल फ्लावर्स हुन्छ यसको चाहिँ, एक्सपेन्सिभ हो यो पनि।
यता फेरि झुन्डाको पनि रहेछ त्यो।
यो स्पाइडर प्लान्ट, यो चाहिँ क्रिसमस क्याक्टसहरू भन्छ। यो चाहिँ एक सिजनमा फुल्छ।
यो चाहिँ मेवा हो,
मेवाको बिजन राखिरहेको छु।
मैले चिन्ने चाहिँ एउटा मात्रै भेटेँ मेवा। फ्रुट्सहरू चाहिँ म पुरा चिन्छु, खाने कुराहरू चाहिँ म चिनिहाल्छु नि।
अरू त त्यस्तैहरू छ।
सो अहिले स्कुल अहिले एकदमै खाली खाली छ, त्यसले गर्दाखेरि चाहिँ यो खोर्सानी पनि यो के भेराइटिजको
यहाँ खोर्सानी पनि छ। यहाँ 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 यो चाहिँ मेरो नन्दले क्यानाडाबाट बिउ पठाइदिएको थियो, त्यही बिउ रोपेर बनाएको।
यस्तो क्यानाडाबाट भन्दा पनि मलाई एउटा त रोपेँ यसो, मलाई यस्तो फरेनकै छ मेरोमा पनि एउटा लन्डनबाट भन्दा चाहिँ लाम्चे खोर्सानी फलिरहेको छ, तर खोइ चाखेको चाहिँ छुइनँ। त्यो खाएपछि सायद मेरो भ्लगिङमा सबै इङ्ग्लिसमा हुन्छ कि जस्तो लाग्दैछ। र यहीँनिर तपाईँले के कालो खालको अम्बक छ त्यो त, कालो।
अम्बक अम्बक एकदमै टेस्टी हुन्छ यो पनि।
यो त सजिलो हुने रहेछ यहाँ, तपाईँहरू सट्टै गयो, टपक्क टिप्यो, खप्पै खायो।
निकै ठुल्ठुलो भएको छ यहाँनिर हेर्नु।
ठुल्ठुलो पनि भएको रहेछ यहाँनिर। यो खालको अम्बक त मैले नदेखेको फर्स्ट टाइम। हेर्नु कलर, हेर्नु कलर।
यो मैले किनेरै ल्याएको 15 रुपियाँ कि 20 रुपियाँमा बिजन सोमबारे बजारबाट किनेर ल्याएको।
सो यो दिदीको स्कुल अहिले लकडाउनको कारणले एकदमै सुना सुना छ। ओके गाइस, अब we are done. दिदीको माथि बाल्कनीमा हामीले प्लान्ट्सहरू पनि हेऱ्यौँ, केक पनि रेडी रहेछ। फेरि म अर्को ठाउँ जानुपर्ने, त्यसले गर्दाखेरि चाहिँ आजलाई यति नै। Thank you दिदी सो मच तपाईँलाई र भेनालाई पनि।
Thank you.
उहाँ चाहिँ पुरा यस्तो मन पराउनुहुन्छ क्या, त्यो सोखिन हुनुहुन्छ भेना चाहिँ।
सकिन।
उहिलेदेखि सानोमा अलिकति दुःख पाएको हो कि जस्तो लाग्छ, त्यसले गर्दा यस्तो कुरा पुरा इच्छा गर्नुहुन्छ हो।
हो, पुरा दुःख पाएको।
ठिकै छ, इन्जोय गरिराख्नुपर्छ।
ऊ तिनीहरूको पनि निकालिदियो
And this is for a change. मेरो भानिजहरू दुवैजना कराटेको डान, ब्ल्याक बेल्ट डान भन्छ यो, के डान भन्छ यो
कराटे हो है, डेन्जर। हामीलाई कसरी केही गर्ने भने चाहिँ यहाँ छ नि फेरि हाम्रो भाइहरू।
डान, फर्स्ट डान सर्टिफिकेट। यो कहाँबाट आएको? इन्डियाको त इन्डियाकै, साउथ अफ्रिकाबाट
साउथ अफ्रिका।
साउथ अफ्रिका।
आएको रहेछ। ल दिदी, बाई बाई।
ल बाई
बाई।
ल यसको पनि रेडी भयो।
नमेट्टो रहने हौ।
ल by.
By.
Bye bye, see you next time फेरि। दिदीको त अझै यता प्लान्टहरू निकै कति छ यहाँनिर। अहिले स्कुल लागेको छैन, त्यसले गर्दा प्लेग्राउन्ड डल्लै प्लान्टै प्लान्ट रहेछ।
प्लान्टको रिभ्यूहरू चाहियो भने भन्नु होला, कमेन्ट गर्नु होला।
र यस्तै डेली भ्लग्सहरू लिएर म तपाईँहरूको समक्ष आइ नै रहनेछु। सब्सक्राइब गर्नुहोस् मेरो च्यानल, सेयर गरिदिनुहोस् मेरो भिडियो यदि तपाईँहरूलाई मनपर्छ भने। म यस्तै भिडियोहरू लिएर तपाईँहरूको समक्ष आइ नै रहनेछु।
ऊ यहाँ पनि छ अनि ऊ त्यहाँ पनि छ त्यहाँ।
र यहाँनिर एक दुईवटा चिजबिज किन्ने अरे, अब त्यो पनि। यो चाहिँ मेरो भान्जीको दोकान हो, डिपार्टमेन्ट स्टोर। सो यहाँ सबै प्रकारको तपाईँले पाउनु सक्नुहुन्छ यहाँनिर। First of its kind in Gorubathan.
चिप्सहरू लग्यो।
लैजाउँ लैजाउँ, जुसहरू, चिप्सहरू, के के बोक्सेस बोक।
उयो छैन औ अकबरे उयो छैन ए आइस ल आइस।
फेरि पिरोै खानु खोज्छ।
पाँचवटा भागिराख्नु पऱ्यो। अँ देऊ न, होइन म त्यहीँ ल्याउँछु नि एकैचोटि ल। त्यो घरको चिजबिजहरू किन्नु। यो अकबरे चाहिँ मैले अहिलेदेखि खोजेको नि त। त्यो भुजिया पनि लान्छु ल। आएको बेला एकैचोटि खुवाउँछु होइन हामीलाई। मासु काटेर न यहाँ।
ए
ठिकै छ हौ। आमा, Happy birthday to you.
मैले
मैले
यस्तै भन्दा
Happy birthday, dear Ama.
ल्या उठ्नु त
Happy birthday to you. ल आमा हेर्नु, फोन आएको। यो त चाहिँदैन, ह्याप्पी बर्थडे छ। बाबा यता केक देखाउनु, केक।
कति खुसी जानु है।
आमालाई मन पराउँदैन त। अनि सरप्राइज उहिले किनेको।
अस्ति किनेको छ हामीले।
लु आमा, लु आमासँग बहिनी काट्छ, बहिनी छिटो।
1 2 3 start.
लु आमा, Happy birthday to you, happy birthday to you, happy birthday dear आमा, ह्याप्पी बर्थडे टु you.
राखेर
सबै म खान्छ। खुवाउनु आमा गिफ्ट ल्याइदिइहाल्नु ल।
यता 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 मामा।
छिटो छिटो।
यो चाहिँ तपाईँलाई मन पराउँछ नि त यो आमाले पुरा। हेर्नु नि,
हेर्नु त लु, के रहेछ?
अब यस्तै छ साडी चाहिँ। मन पर्यो?
कलर त मिठो छ हौ।
कलर मन पर्यो? सोनिया र मैले छानेको त के गर्छु दिने? सोनिया र मैले गएर छानेको।
कति वर्ष पुग्यो माइजू?
64 होइन?
65।